फिल्म घरज्वाइँमा दयाहाङ र मिरुनाको प्रशंसासँगै असार 28 गते शुक्रबारदेखि प्रदर्शनमा आउने नयाँ नेपाली फिल्म घरज्वाइँ मंगलबार साँझ कमल पोखरी स्थित बिग मुभिजमा आयोजित प्रिमियर सोमा फिल्ममा चित्रण गरिएको मगर संस्कृतिको खुलेर चर्चा गरिएको छ। प्रिमियर सोमा यो फिल्म हेरेपछि प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरले भनिन्, यो फिल्मले मगर सम्पदाको, त्यो पनि पश्चिमतिरको, हाम्रोमा पूर्व र पश्चिमको मगर छ। पश्चिमको मगरले खाम बोल्छन्, हामी पूर्वको मगर, हामी चाहिँ मगर भाषा भन्छौँ। हामी पनि पश्चिमबाट नै बसाइँ सरेर पूर्व पुगेका हौँ। रुकुमको तकसेरा क्षेत्रको कथा उठाउन खोजेको सिनेमाले टिपिकल कुराहरू उठाएको घरज्वाइँ उत्कृष्ट बनेको छ। अभिनेत्री उपासना सिंह ठकुरीले फिल्म निकै मन परेको बताइन्। यो फिल्मले महिलाको इमोसन र सेन्सिटिभ कुरालाई ध्यान दिएर चाहिँ पहिलो प्राथमिकतामा राख्ने संस्कृति राम्रो लाग्यो। यसले गर्दा फिल्मले आफूलाई छोएको उपासनाले बताइन्। फिल्मका मुख्य अभिनेता दयाहाङ राईले फिल्मका निर्देशक अनिल बुढा मगरले 5.5 वर्ष अघि नै कन्सेप्ट बनाएर गरेको तयारी यति बेला भएको भए आफू फिल्ममा हुन नसक्ने सम्भावना व्यक्त गरे। तर त्यो बेलादेखिको हाम्रो एउटा प्लानिङ भएर यो प्रोजेक्ट बनेको हो। अभिनेता राईले भने, घरज्वाइँ मगर कल्चर हो। मेरो जिल्ला र गाउँमा नै मगरहरू निकै कम हुनुहुन्छ। त्यसैले पनि यो फिल्म सबैले हेरेर सहयोग गर्नुहुन्छ भन्नेमा विश्वस्त छु।